21औं शताब्दीको विश्व राजनीतिमा सुरक्षा केवल शब्द मात्र होइन, यो शक्ति, प्रविधि र नियन्त्रणको पर्याय बनेको छ। खास गरी मिसाइल रक्षा प्रणालीको क्षेत्रमा संसारका देशहरूबीच तीव्र प्रतिस्पर्धा चलिरहेको छ। तर यो प्रतिस्पर्धामा अमेरिका एक कदम अगाडि मात्र होइन, विज्ञान र प्रविधिको भरमा दर्जनौं कदम अगाडि छ भन्दा अतिशयोक्ति हुँदैन। प्रश्न उठ्छ, अमेरिकाले आखिर कसरी मिसाइलहरू ट्र्याक गर्छ? प्रविधिको दुनियाँमा अमेरिका अहिले यस्तो चरणमा छ जहाँ कुनै पनि शत्रु देशबाट प्रक्षेपण गरिने मिसाइल केही सेकेन्डमै पत्ता लगाउन सक्छ। केवल 2 देखि 5 सेकेन्डभित्र अमेरिकासम्म कुन ठाउँ कुन दिशातिर मिसाइल प्रहार भयो भन्ने जानकारी पुग्छ। यसका लागि चारवटा मुख्य उपग्रहहरू सक्रिय छन्, जुन भूमध्य रेखा, ध्रुवीय क्षेत्र र एसिया युरोप क्षेत्रमाथि केन्द्रित छन्। यी उपग्रहहरूले 24 घण्टा पृथ्वीको हरेक कुनामा नजर राखिरहेका हुन्छन्। यसको मूल रहस्य उपग्रह प्रणाली, रडार सेन्सर नेटवर्क र कृत्रिम बुद्धिमत्ता एआईमा लुकेको छ। मिसाइल ट्र्याकिङको पहिलो चरण उपग्रहबाट गरिने निगरानीबाट सुरु हुन्छ। अमेरिकाले आफ्नो स्पेस बेस्ड इन्फ्रारेड सिस्टम स्ब्रिस नामक शक्तिशाली उपग्रहहरू मार्फत संसारभर निगरानी गर्छ। जब कुनै मिसाइल प्रक्षेपण गरिन्छ, त्यसबाट निस्किने अत्याधुनिक तापक्रम हिट सिग्नेचरलाई यी उपग्रहहरूले तुरुन्तै टिप्छ। त्यसपछि तिनीहरूले उक्त प्रक्षेपणको स्थान, दिशा र अनुमतिगत गन्तव्यबारे तत्काल राष्ट्रिय रक्षा प्रणालीलाई जानकारी गराउँछ। सूचना प्राप्त भएपछि अमेरिकाको जमिनमा रहेका रडार प्रणालीहरू सक्रिय हुन्छन्। यी प्रणालीले मिसाइलको गति, उचाइ र मार्गको विस्तृत विश्लेषण गर्छ। यी रडारहरू यति तीव्र र सटिक छन् कि यिनले उच्च गतिमा यात्रा गरिरहेको मिसाइललाई समेत ट्र्याक गरेर त्यसको सम्भावित निशाना पहिचान गर्न सक्छन्। रडार र सेन्सरबाट प्राप्त सबै जानकारीलाई विशेष कम्प्युटिङ प्रणालीमा एकीकृत गरी डेटा फ्युजन प्रक्रिया सुरु हुन्छ। यहाँ मिसाइलको मार्ग, स्रोत, देश र त्यसको उद्देश्य जस्ता महत्त्वपूर्ण पक्षहरूको विश्लेषण कृत्रिम बुद्धिमत्ता एआई मार्फत गरिन्छ। एआईले जोखिमको आकलन गरेर मिसाइललाई रोक्ने वा नरोक्ने भन्नेबारे तत्काल निर्णय लिन सक्छ। यो निर्णय सेकेन्डभित्र हुनुपर्ने भएकाले तीव्र गतिमा काम गर्ने स्वचालित प्रणालीहरू प्रयोगमा ल्याइन्छ। यदि खतरा पुष्टि भयो भने अमेरिकासँग यस्ता प्रविधि छन् जसले मिसाइललाई हावामा निष्क्रिय पार्न सक्छन्। यसका लागि थाड प्रणाली, एजिस ब्यालिस्टिक मिसाइल डिफेन्स BMD प्रणाली र जमिनमा आधारित मिड कोर्स डिफेन्स GMD जस्ता अत्याधुनिक अवरोध प्रणालीहरू सक्रिय हुन्छन्। यी प्रणालीहरूले अन्तरिक्षमा मिसाइललाई ध्वस्त पार्न सक्छन्, जसबाट हजारौं निर्दोष नागरिकको ज्यान जोगिन सक्छ। अमेरिकाले अपनाएको यो प्रविधिगत सुरक्षा प्रणालीले देखाउँछ कि अब युद्ध मैदानमा मात्र होइन, आकाश र अन्तरिक्षमा समेत भिडन्त हुन सक्छ। तर यो प्रणालीले विश्वमा शान्तिको रक्षा गर्ने एउटा आधार पनि निर्माण गरेको छ। अमेरिकाको सुरक्षा प्रणाली केवल प्रविधिमा मात्र आधारित छैन। यो सञ्जाल, समन्वय र रणनीतिक पहुँचको एक मजबुत संयोजन पनि हो। यसले उपग्रहदेखि समुद्रसम्म र मानवदेखि कृत्रिम बुद्धिमत्तासम्म सबैलाई एउटै सूत्रमा बाँधेको छ। यसले एकातिर सम्भावित आणविक वा ठूला आक्रमणबाट नागरिकलाई सुरक्षाको प्रत्याभूति दिन्छ भने अर्कोतिर यसले युद्धको परिभाषालाई जमिनबाट अन्तरिक्षसम्म विस्तार गरिएको छ। अबको विश्वमा जसको पहुँच आकाश र सूचनामाथि छ, उसैले सुरक्षाको बागडोर सम्हाल्नेछ भन्ने यथार्थलाई यो प्रणालीले स्पष्ट पारेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।